Change these indirect questions into direct ones. Page number 50. Class 12 compulsory English को unit 6 page number 50 मा इन्डाइरेक्ट क्वेसन्सलाई डाइरेक्ट बनाउने एक्सर्साइजेस दिएको छ र ती एक्सर्साइजको आन्सर अथवा सोल्युसन यो भिडियोमा समावेश गरिएको छ। Could you tell me where Market Street is? यो question "could you tell me" भन्ने एक्सप्रेसनबाट इनिसिएट भएको छ, स्टार्ट भएको छ। यसैले क्वेसनलाई इन्डाइरेक्ट बनाउन हेल्प गरेको छ र वेयर मार्केट स्ट्रिट is, यहाँ क्वेसन वर्ड, सब्जेक्ट अनि एक्जुलरी, यो स्टेटमेन्ट फर्ममा यसको अर्डर चाहिँ स्टेटमेन्ट फर्ममा राखिएको छ, वेयर क्वेसन वर्ड, सब्जेक्ट र एक्जुलरी। र यसलाई डाइरेक्ट क्वेसन बनाउँदा यहाँ भएको expression "could you tell me" यसलाई रिमुभ गर्नुपर्छ, हटाउनुपर्छ र मार्केट स्ट्रिट यो सब्जेक्ट र एक्जुलरीको पोजिसनलाई चेन्ज गर्नुपर्छ र यसलाई सब्जेक्ट एक्जुलरी इन्भर्सन पनि भनिन्छ। सब्जेक्ट एक्जुलरी इन्भर्सन गर्नुपर्छ। एक्जुलरीलाई क्वेसन वर्डसँग राख्नुपर्छ र मार्केट स्ट्रिटलाई त्यसपछि मात्र लेख्नुपर्छ। बल्ल यो क्वेसन हुन्छ, डाइरेक्ट क्वेसन हुन्छ। I am longing to know what time the bank opens. I am longing to know एउटा एक्सप्रेसन यहाँ एड भएको छ र what time the bank opens यसरी स्टेटमेन्ट फर्ममा ओपन्स भनेर भर्बलाई पनि यसरी राखिएको छ र यसलाई डाइरेक्ट क्वेसन बनाउँदा what time does the bank open? I am longing to know यो एक्सप्रेसनलाई रिमुभ गरिएको छ र यो ओपन्स सिम्पल प्रेजेन्ट सिङ्गुलरमा भएको हुनाले, कतिले V5 पनि भन्छन्, भएको हुनाले र एक्जुलरी भर्ब नभएको हुनाले यसलाई क्वेसन बनाउँदा हामीले do भर्बको एप्रोप्रिएट फर्म डजको प्रयोग गरेर यसरी क्वेसन बनाएका छौँ। यसलाई डाइरेक्ट क्वेसन भनिन्छ। Do you have any idea how he has managed to get in shape so quickly? Do you have any idea, यहाँ एउटा एक्सप्रेसन एड भएको छ र how he has managed यसरी क्वेसन वर्ड, सब्जेक्ट, एक्जुलरी गरेर यसलाई पनि स्टेटमेन्ट फर्ममा राखिएको छ र यसको आन्सर हामीले अथवा डाइरेक्ट क्वेसन बनाउँदा यो अगाडिको expression "do you have any idea" लाई रिमुभ गर्नुपर्छ र how has he managed, subject र एक्जुलरीलाई इन्भर्सन गरेर क्वेसन वर्डसँग एक्जुलरीलाई राखिन्छ, अरू एज it is हुन्छ। I would like to know how much this motorcycle cost these days. यहाँ भर्ब हेर्नुपर्छ। प्रेजेन्ट सिम्पल सिङ्गुलरमा छ कस्ट र this motorcycle subject हो, how much question word भयो र I would like to know यो चाहिँ एउटा एक्सप्रेसन छ। यो एक्सप्रेसनलाई इन्डाइरेक्ट बनाउन आएको एक्सप्रेसन हो। यसलाई हामीले रिमुभ गरेर अब डाइरेक्ट क्वेसन बनाउँदा how much does this motorcycle cost these days, यो सिम्पल प्रेजेन्ट सिङ्गुलरमा भएको भर्ब र एक्जुलरी नभएको हुनाले do भर्बलाई do insertion गरिएको छ। डुको एप्रोप्रिएट फर्म डज प्रयोग गरेर क्वेसन बनाइएको छ। Did you notice if he had left the car in the park? Did you notice if यो एउटा एक्सप्रेसनको युज भएको छ र he had left the car in the park भनेर if or वेदरले लिङ्क गर्यो। कन्जक्सनको रूपमा if or weather use गरिएको छ भने त्यो चाहिँ यस नो क्वेसन्स हुन्छ र यसको टेन्स चेन्ज नगरी यहाँ चाहिँ had he left the car in the park, had he subject र एक्जुलरीलाई इन्भर्सन गरेर क्वेसन बनाइदिएको छ। Have you found out if the train has left? Have you found out the expression र कन्जक्सन इफको प्रयोग गरिएको छ र यसमा क्वेसन वर्ड नभएको, subject the train, auxiliary has र पास्ट पार्टिसिपल फर्म लेफ्ट को प्रयोग भएको छ र यसलाई डाइरेक्ट क्वेसन बनाउँदा has the train left भनेर अगाडिको एक्सप्रेसनलाई रिमुभ गर्दै सब्जेक्ट र एक्जुलरीलाई इन्भर्सन गरेपछि डाइरेक्ट क्वेसन बनेको छ। I was wondering if they speak English well. I was wondering यो एउटा एक्सप्रेसन प्लस if, यो if कन्जक्सनको रूपमा प्रयोग भएको छ र यहाँ सब्जेक्ट they, verb infinitive स्पिकको प्रयोग भएको छ र यसलाई हामीले I was wondering इफलाई रिमुभ गरेर यहाँ एक्जुलरी भर्ब नभएको हुनाले do भर्बको प्रयोग गरेर क्वेसन बनाउनु पर्छ। Do they speak English well?
You tell us how we can get to the post office from here. Would you tell us, यो एउटा expression, how we can get, how can we हुनुपर्ने हो। डाइरेक्ट क्वेसन बनाउँदा हुन्छ। डाइरेक्ट क्वेसन बनाउँदा चाहिँ can we हुन्छ, WH word plus auxiliary अनि मात्र सब्जेक्ट हुन्छ। यो चाहिँ इन्डाइरेक्ट क्वेसन भएको हुनाले एउटा would you tell us भन्ने एक्सप्रेसन एड भएको छ र अर्को चाहिँ we can भनेर यसरी स्टेटमेन्ट फर्ममा सब्जेक्ट र एक्जुलरीलाई राखिएको छ। र यसलाई डाइरेक्ट बनाउँदा how can we get to the post office from here, यसरी सब्जेक्ट र एक्जुलरी can र वीलाई चाहिँ can we क्यानलाई can we बनाएर यसरी इन्भर्सन गरेर क्वेसन बनाइएको छ। Do you remember if I lock the front door? Do you remember expression एउटा अगाडि जोडिएको छ र इफ कन्जक्सनको प्रयोग गरिएको छ। लक्ड भनेर सिम्पल पास्ट टेन्सको भर्ब छ र यसलाई हामीले did I lock the front door भनेर यसरी लक्ड यहाँ एक्जुलरी नभएको हुनाले र locked past tense simple past नभएको हुनाले do भर्बको एप्रोप्रिएट फर्म डिडको प्रयोग गरिएको छ र सब्जेक्ट र एक्जुलरीलाई इन्भर्सन गरेर यसरी क्वेसन बनाइएको छ। यहाँ लक्डलाई लक बनाइएको छ किनभने do भर्बको पास्ट फर्म डिडको प्रयोग गरेकोले यहाँ डबल पास्ट हुँदैन।
Thanks for watching. Please subscribe my channel.